नमस्कार। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता साथीहरू, यो कोभिडको दोस्रो वेभमा यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले कोरोना भाइरसको दोस्रो वेभ नेपालमा विकसित भइरहेको छ। यति बेला हामीले नेपालमा अभियानको तर्फबाट सञ्चालन गरेको निःशुल्क कोभिड एम्बुलेन्सको विषय लगायतका विषयमा आज हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा यहाँहरूको बीचमा धेरै लामो समयपछि जोडिने जमर्को गरेको छु। अहिले नेपाल सरकार सत्ता राजनीतिको केन्द्रबिन्दुमा बसेर सत्ता राजनीतिको बहस गरिरहेको छ। हामीले अहिले सरकारलाई जोरदार रूपमा दबाव सिर्जना गर्नुपर्ने आवश्यकता के हो भने अहिले नेपालमा भएका स्थानीय निकायहरू 753वटा स्थानीय निकायहरूमा सामान्यतया स्थानीय निकायका प्रमुख र उपप्रमुखले गाडी प्रयोग गर्छन्। त्यस्तै गरी प्रदेश सांसद, प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरू गरेर 886वटा गाडीहरू प्रयोग गरिरहेका छन्। जम्मा गरी 2392वटा गाडी यो अहिले नागरिकको उपचारको लागि, कोभिडको बिरामीका उपचारको लागि लगानी गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले अहिले दबाव सिर्जना गर्नुपर्छ। यी छोटे महाराजाहरू अहिले रिबन काट्ने काममा व्यस्त हुने समय पनि होइन। अहिले सत्ता प्राप्तिको लागि, सत्ता राजनीतिको लागि खट्ने समय पनि होइन। अहिले नेपालमा आम नागरिकहरूको जीवन बचाउने बेला आएको छ। त्यसकारणले हामीले सामाजिक सञ्जाल अथवा जुनसुकै माध्यमबाट भए पनि अहिले स्थानीय निकायका प्रमुख, उपप्रमुख लगायतका सांसदहरू, मान्य सांसदहरू त अनधिकृत रूपमा प्रयोग भइरहेका मान्य मन्त्रीहरूको गाडी पनि अहिले कोभिडको बिरामी ओसार पसार गर्नको लागि प्रयोग गर्नुपर्छ भन्नका निमित्त हामीले सर्वत्र दबाव सिर्जना गर्नुपर्छ। कोभिडको समयमा समेत औषधि खरिदमा अथवा चाहिँ हुकाम डिस्ट्रिब्युटर्स प्रणालीका सञ्चालक ऋतु सिंह वैद्य, अभिषेक दुगल, विजय गुरुङ र सुरज वैद्य जुन कम्पनीको उहाँहरू सञ्चालक हुनुहुन्छ, 10% कमिसनको बार्गेनिङ नमिलेका कारणले 10 लाख भाइल औषधि नेपालमा प्राप्त हुन सकेन। यी अपराधीहरू, यी मानव तस्करहरू भन्न पनि यिनीहरूलाई मिल्छ। आज नेपाल विश्व अहिले कोभिडको कारणले आक्रान्त भएको बेलामा भारतीय औषधि उत्पादक कम्पनी सिरमद्वारा उत्पादन भएको 10 लाख कोभिड भाइल कोभिड भ्याक्सिन नेपालमा आउन सकेन। यो आउन नसक्नुको पछाडिको कारण के हो भने यी सञ्चालकहरू प्रधानमन्त्री केपी ओलीका अत्यन्तै नजिकका पात्रहरू। प्रधानमन्त्री स्वयं नागरिकको स्वास्थ्यमा खेलबाड गरिरहेका छन्। त्यसकारणले यस्ता प्रधानमन्त्रीले मुलुकको रक्षा गर्छ, नागरिकको रक्षा गर्छ, नागरिकको सुरक्षा गर्छ भनेर हामीले ठान्यौँ भने यो हाम्रो बुझाइ कमजोर बुझाइ हुन्छ। त्यसकारणले आगामी 27 गते प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिने कार्यक्रम छ। म फेसबुक लाइभ मार्फत जसले यो हेरिरहनु भएको छ, म सम्पूर्ण माननीय सांसदहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने मानवीय स्वास्थ्यमा खेलवाड गर्ने प्रधानमन्त्रीलाई कुनै हालतमा गलत त्यार निकाल्नुपर्छ। उहाँको दृष्टिकोण जेसुकै होस्, उहाँले कोभिडको समयमा जुन एउटा गतिविधि देखाउनु भयो, कोभिड अत्यन्तै चरम उत्कर्षमा चाहिँ अगाडि बढिरहेको बेलामा, दिन दिन तपाईँको चाहिँ मान्छेहरू आक्रान्त भइरहेको बेलामा, अहिले हस्पिटलमा बेड नभएर तपाईँको नागरिकहरू अहिले भुइँमा तपाईँको चाहिँ अक्सिजन लगाउन बाध्य भएका छन्। नागरिकहरू तपाईँको चाहिँ हस्पिटल जानका लागि ट्र्याक्टर प्रयोग गर्न बाध्य भएका छन्। यति बेला सत्ता राजनीतिको कुरा गर्ने प्रधानमन्त्रीलाई कुनै हालतमा पनि यो गलत त्यार निकाल्नुपर्छ। हामी सम्मान गर्न चाहन्छौँ माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू स्वास्थ्यका हिसाबले पनि, उमेरका हिसाबले पनि उत्तरार्धमा हुनुहुन्छ। यति बेला उहाँले मानवीय स्वास्थ्यमा खेलबाड गर्ने बेला होइन। त्यसकारणले उहाँले जे काम गरिरहनु भएको छ, सत्ता राजनीति र सत्ता लम्ब्याउनको लागि जुन एउटा खेलोमेलो चलिरहेको छ, यसको हामीले घोर भर्सना गर्नुपर्छ र विरोध गर्नुपर्छ र कुनै हालतमा 27 गते प्रधानमन्त्रीको विपक्षमा जनमत सिर्जना गर्नुपर्छ भन्ने दृष्टिकोण हामीले अगाडि सार्नुपर्छ भन्ने हामी ठान्दछौँ। सङ्क्रमित बिरामीहरूलाई अहिले हामीले हौसला प्रदान गर्नुपर्ने बेला हो। अहिले सामाजिक सञ्जालमा अथवा चाहिँ आम मिडियामा मान्छे कति मरे भन्ने कुराहरू धेरै सर्वत्र जुन आइरहेछ, म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा सम्पूर्ण नेपाली बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू जसले सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, जे चलाउनुहुन्छ, यहाँहरूले जो कोही मान्छे कोभिडबाट मरेको भए पनि यहाँहरूले फेसबुकमा श्रद्धाञ्जली अर्पण गर्ने, फेसबुकमा फोटो अपलोड गर्ने काम कृपया नगर्नुहोला। यो मानवीय स्वास्थ्यमा ठुलो गम्भीर भुल हुनेछ, किनभने प्रत्येक तपाईँको चाहिँ सङ्क्रमित बिरामीहरूले पनि अहिले सामाजिक सञ्जाल चलाइरहेका छन्। सङ्क्रमित बिरामीहरूले अल्मलिने एउटा बाटो, हस्पिटलमा बसेर अल्मलिने एउटा बाटो, एउटा आधार भनेको सामाजिक सञ्जाल नै हो। त्यसकारणले उहाँहरूले मरेको चाहिँ मान्छेको सङ्ख्या गन्न थाल्नुभयो भने उहाँहरूमा एउटा हतोत्साहीपन आउँछ, उहाँहरूमा एउटा चाहिँ हरासमेन्टपन आउन सक्छ र उहाँहरूलाई एउटा चाहिँ प्रतिकूल प्रभाव पर्न सक्छ। त्यसकारणले उहाँहरूलाई हौसला प्रदान गर्नका निमित्त पनि कोभिडलाई जितेर फर्कनुभएका मान्छेहरूको फोटो पोस्ट गरौँ, उहाँहरूलाई हार्दिकतापूर्वक सम्मान गरौँ, उहाँलाई चाहिँ एउटा नयाँ जीवन लिएको प्राप्त गर्नुभएकोमा बधाई दिउँ, शुभकामना दिउँ। यसरी जानुपर्छ भन्ने ढङ्गले हामी जाउँ। यो एउटा चाहिँ नागरिकले सामाजिक सञ्जाल फेसबुक सञ्चालन गरेर नागरिक जीवन बचाउनका निम्ति खेलेको एउटा अहम भूमिका हुन सक्छ। म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबै अभियन्ता साथीहरूलाई, सबै बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो अहिले जुन सेकेन्ड वेभ अहिले नेपालमा प्रवेश गरेको छ, युरोपतिर त थर्ड वेभसम्म प्रवेश गर्यो भन्ने आइरहेछ, यसलाई अहिले ठट्टा नगरौँ। यो अहिले ठट्टा गर्ने समय होइन। यो पहिलो फर्स्ट वेभ भन्दा यो धेरै स्ट्रङ छ भन्ने लाग्छ। अहिलेको यो द्रुत गतिमा जुन फैलिरहेको छ, नेपालमा आजका दिनमा 9116 जना सङ्क्रमित भएका छन्। यो चान्चुने सङ्ख्या होइन। नेपालको यति सानो भूगोल छ, अहिले भर्खरै प्रवेश गरेको छ, सो झन्डै 6-7 दिन 8 दिनभन्दा बढी भएको छैन। यसको वेभ तपाईँको नेपालमा अलि सङ्क्रमितको सङ्ख्या बढिरहेको धेरै समय भएको छैन। आजको डेटामा हेर्ने हो भने पनि 50 जनाभन्दा बढी सङ्क्रमित बिरामीहरूको मृत्यु भएको छ। यो चान्चुने कुरा होइन। यो तपाईँ हाम्रो घर परिवारमा भएको छैन भनेर हामीले चाहिँ यसलाई सामान्य रूपमा लिन हुँदैन। जसको परिवारमा परेको भए पनि यो हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भइरहेको छ, नेपाली बाआमाहरूको मृत्यु भइरहेको छ। हामीले योलाई ठट्टाको रूपमा नलिउँ। म सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक अपिल गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ सडकमा नेपाल सरकारको आदेश पालक गर्ने सुरक्षामा खटिरहनुभएका प्रहरी दाजुभाइहरू र नागरिकको सेवामा खटिनुहुने तपाईँको चाहिँ हरेक कार्यालयका कर्मचारीहरू, चाहे त्यो सहकारीका कर्मचारी हुन्, चाहे त्यो ब्याङ्कका कर्मचारी हुन्, चाहे त्यो अन्य अन्य निकायका कर्मचारीहरू हुन्, जसले नागरिकलाई सर्भिस डेलिभरी गरिरहनु भएको छ अथवा व्यावसायिक हिसाबले सर्भिस डेलिभरी गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको चाहिँ यो व्यक्तिगत रूपमा कोभिडबाट सुरक्षा हुने कुरालाई व्यवस्थित गर्ने कुरामा कहीँ कम्प्रोमाइज नगर्नुहोस्। तर सडकमा मान्छे रोकेर भिडभाड गराउने कुराले कोभिड सङ्क्रमण घट्ने होइन। त्यसकारणले मैले सम्पूर्ण तपाईँको सुरक्षाकर्मी दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने, उसले आधिकारिक आइडेन्टिटी कार्डसहित औपचारिक कामको लागि, वास्तविक कामको लागि कहीँ जाँदैछ भने त्यसलाई धरपकड गर्ने, मान्छेको भिडभाड गराउने कामतिर तपाईँहरूले धेरै ध्यान नदिनुहोला। तपाईँहरूको पनि स्वास्थ्यमा सुरक्षा अपनाउनु पर्ने आवश्यकता छ। तपाईँहरू पनि भिडको बिचमा हुनुभयो भने तपाईँहरू पनि सङ्क्रमण हुने सम्भावना हुन्छ। निश्चित रूपमा तपाईँहरूले एउटा राष्ट्रको लागि ठुलो सेवा गरिरहनु भएको छ। नागरिकको सुरक्षाको लागि, स्वास्थ्यको तपाईँको चाहिँ प्रतिकूल प्रभावबाट नागरिकहरूलाई सुरक्षित गर्नको लागि जो अहोरात्र खटिरहनु भएको छ, तपाईँहरूको खटाइप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तथापि नागरिकहरूले सर्भिस डेलिभरी गर्ने कुरामा हरेक मान्छे हरेक पीडाबाट चाहिँ तपाईँको चाहिँ आक्रान्त भइरहेको हुन्छ। उसले आफ्नो पीडालाई कसरी प्रस्फुटन गर्छ, उसको पीडाको चाहिँ तपाईँ गहिराईलाई हेरेर तपाईँहरूले भिडभाड घटाउने काम गर्नुहोला। म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अहिले देशभरि अक्सिजन अभाव भइरहेको हामीले महसुस गरेका छौँ। नेपालमा भएका जति तपाईँ अक्सिजन उत्पादन कम्पनीहरू छन्, उहाँहरूले हामी अक्सिजन दिन सक्छौँ भनेर भनिरहेका छन्, तर अक्सिजन सिलिन्डरको अभावको कारणले अहिले बिरामीले अक्सिजन नपाएर छटपटिने स्थिति बन्यो, जसका कारणले मान्छेको मृत्युदर बढिरहेको छ। त्यसकारणले प्रत्येक नागरिकहरूले अक्सिजन स्टक गर्ने काम, सिलिन्डर स्टक गर्ने काम नगरौँ। हामीले बरु त्यो सिलिन्डरलाई नजिकको हस्पिटलमा हामीले उपलब्ध गराउँ। आवश्यकताको सिद्धान्त अनुसार हस्पिटलबाट चाहिँ नि अक्सिजन प्राप्त हुने एउटा वातावरण बनाऊँ, तर स्टक नराखौँ। हामीले यो गऱ्यौँ भनेदेखि यो हामीले नागरिकको स्वास्थ्यमा ठुलो तपाईँको चाहिँ नि असहयोग गरेको हुनेछ। त्यसकारणले म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने, बिरामी अहिले कोभिड बिरामी र अक्सिजनको एकदमै अन्तर रिलेटेड सम्बन्ध छ। कोभिड बिरामी जो तपाईँको चाहिँ नि अन्तिम अवस्थामा छटपटाइरहेको बेलामा उसलाई बचाउने एउटै अस्त्र भनेको अक्सिजन हो। अक्सिजन बिना उसलाई बचाउन धेरै गाह्रो हुन्छ। त्यसकारणले अक्सिजन हामीले स्टक गर्ने काम नगरौँ र हामीसित भएको स्टक सिलिन्डर छ भने हामीले हस्पिटलमा पुर्याउँ र हस्पिटलसित अत्यन्तै नजिकको रिलेसन कायम गरेर हामी अगाडि बढाउँ भन्ने लाग्छ। अहिले नागरिकको अवस्था अत्यन्तै गम्भीर अवस्थामा गुज्रिरहेको अवस्था छ। अघिल्लो वर्ष चैत्र 10 गते जब कोभिडका कारणले तपाईँको नेपालमा लकडाउन भयो, लकडाउन कारणले देशैभरि तपाईँको चाहिँ नि सर्वत्र नागरिकहरू काठमाडौँदेखि आफ्नो घरतिर जाने क्रममा खाली खुट्टा हिँड्ने अवस्था रह्यो। धन्दा नेपाल सरकारले यो पटक केही सहुलियत दिएको भए तापनि यो कोभिडको तपाईँको चाहिँ नि यो लकडाउनको समय अस्वाभाविक रूपमा बढ्दै जान सक्छ। त्यसकारणले नागरिकहरू काठमाडौँबाट ठुला सहरहरूबाट आफ्नो घर फर्किने क्रम बढ्दै जाने क्रममा सरकारले तत्काल नागरिक फर्कनको लागि उपयुक्त वातावरण सिर्जना गरौँ। अहिले ट्रकमा, ट्र्याक्टरमा, साना गाडीहरूमा खचाखच मान्छेहरू चाहिँ घर फर्किने नाउँमा कोचिएर जाँदाखेरि सङ्क्रमण दर गाउँ गाउँमा फैलिन सक्ने बढी सम्भावना छ। त्यसकारणले सम्पूर्ण स्थानीय निकायका सरकार प्रमुखहरू, जो गाउँपालिकाका प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, सम्पूर्ण सदस्यहरू, जनप्रतिनिधिहरू जो हुनुहुन्छ, तपाईँहरूले अघिल्लो वर्ष जुन एउटा सक्रियता देखाइरहनु भएको छ, अहिले तपाईँहरूको सक्रियता घटेको हामीले महसुस गरेका छौँ। तपाईँहरूले त्यो सक्रियता अझै तपाईँको चाहिँ 2 गुणा 4 गुणाको दरले बढाउनुहोस्। अघिल्लो वर्षको सक्रियताभन्दा अहिले तपाईँहरूको सक्रियता एकदमै न्यून भएको हामीले महसुस गरेका छौँ। त्यसकारणले अहिले यो अझै यो सेकेन्ड वेभ स्ट्रङ भएको कारणले गर्दाखेरि त्यसलाई ख्यालठट्टा नगरौँ। कलङ्कीबाट तपाईँको चाहिँ 10 चक्के 12 चक्के ट्रकमा मान्छे खाँदा खाँदा भएर गएको देख्दाखेरि हामीलाई एउटा चाहिँ दुःख लागिरहेको छ। सरकारले यसको उचित व्यवस्थापनमा तत्काल ध्यान दियोस्। विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियानले जब नेपाल सरकारले 16 गतेदेखि लकडाउन गर्ने सूचना सार्वजनिक गरिसकेपछि हामीले हाम्रो केन्द्रीय कार्यालय कुपन्डोल बन्द गर्ने निर्णय गर्यौँ। तर हामीले यो कोभिडको समयमा हामी चुप्लाएर बस्न हुँदैन भनेर विशेषतः हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साईको नेतृत्वमा अहिले हामीले काठमाडौँ उपत्यकाभित्र विशेष गरी ललितपुर, काठमाडौँ र भक्तपुरलाई केन्द्रबिन्दुमा राखेर हामीले निःशुल्क कोभिड एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। त्यो कोभिड एम्बुलेन्स सञ्चालन गर्नका निमित्त विशेष गरी मैले अभियानको प्रवक्ताको हैसियतमा समाज डेन्टल हस्पिटलका सञ्चालक डाक्टर सुभाष घिमिरेको इनिसिएसन अत्यन्तै सौहार्दपूर्ण रह्यो। अत्यन्तै दूरगामी सोचका साथ उहाँले जुन एउटा भूमिका खेलिदिनु भयो, त्यो भूमिकामा जोडिएर हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साई, क्याप्टेन विजय लामा, कलाकार सुपरस्टार कलाकार निखिल उप्रेती, हास्य कलाकार केदार घिमिरे, पूर्व अध्यक्ष एनप्याप्सनका पूर्व अध्यक्ष उहाँ शिक्षाविद पनि हुनुहुन्छ कर्णबहादुर साई, हाम्रो नेपाल हामी नेपाली अभियानका न्यायिक समितिका संयोजक अधिवक्ता सञ्जय राज अधिकारी, पूर्व अध्यक्ष पर्यटन तथा यातायात व्यवसायीका पूर्व अध्यक्ष रामहरि शर्मा, यातायात विज्ञ देवेन्द्र प्रधान, हाम्रो नेपाल हामी नेपाली अन्तर्राष्ट्रिय समितिका संयोजक खगेन्द्र थापा, विराट सेवा समाज, युनिभर्सल फुड क्याफेका सञ्चालक टेकराज थापा, त्रिसा नेपालका अनिल थापा, होटल व्यवसायी दिलविकास राज भण्डारी, हाम्रा अभियन्ता चिनबहादुर तामाङ लोप्चन, कृष्णप्रसाद घिमिरे, युनिभर्सल डेन्टल हस्पिटल लगायतले जुन एउटा अग्रसरता देखाएर जुन निःशुल्क कोभिड एम्बुलेन्स सञ्चालन भइरहेको छ, यसमा स्वास्थ्य क्षेत्रमा कोअर्डिनेसनको काम गरिरहनु हुने doctor Subhash Ghimire, senior staff nurse, हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य एवं शिक्षा विभाग प्रमुख जिता बरालज्यूले जुन भूमिका खेलिरहनु भएको छ, अरू अन्य अभियानका साथीहरू पनि अहोरात्र खटिरहनु भएको छ। यहाँहरूले आफ्नो स्वास्थ्यलाई पनि अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनुहोला र अभियानमा जुन एम्बुलेन्समा अहोरात्र खट्ने स्टाफ नर्स बहिनीहरूको पनि स्वास्थ्यमा अत्यन्त ध्यान दिनुहोला र एम्बुलेन्स सञ्चालन गर्ने ड्राइभर जसले एम्बुलेन्स चलाइरहनु भएको छ उहाँको स्वास्थ्यमा पनि ख्याल गर्दै यो एउटा विषम परिस्थितिमा जुन एउटा चाहिँ यो अभियानलाई अथवा यो कोभिडका बिरामीहरूलाई जीवन रक्षाका निम्ति जुन भूमिका खेलिरहनु भएको छ, मैले जति नाम लिएँ यहाँहरू सबै एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू नथाकिकन अगाडि बढौँ र अहिले कोभिडको समयमा अहिले लेटेस्ट नेपालको एउटा चाहिँ अत्यन्तै डरलाग्दो अवस्था, आजको मितिमा 3,77,000 सङ्क्रमित बिरामी अहिलेसम्म रेकर्डेड भएका छन्। त्यस्तै गरी 2,94,707 जना बिरामीहरू रिकभर भइसकेका छन् भने 3583 बिरामीहरूको मृत्यु भएको छ। यो जति बिरामीहरूको मृत्यु भयो हेर्नुहोस्, यो तपाईँ हाम्रो बुवा आमा हो, तपाईँ हाम्रै छोरा भतिजा हो। त्यसकारणले यो मेरो घरमा परेन, छिमेकीको घरमा पर्यो, फलानु चाहिँ मेरो चाहिँ नि सधैँको विरोधी मान्छे थियो त्यसको घरमा चाहिँ पर्यो, राम्रै भएछ भन्ने यो ढङ्गले हामीले नसोचौँ। प्रत्येक नेपाली नागरिक हाम्रै दाजुभाइ हुन्, प्रत्येक नेपाली आमा बुबा हाम्रै आमा बुबा हुन्। त्यसकारणले उहाँहरू सबैको हौसला प्रदान गर्नका निमित्त, उहाँहरूको चाहिँ एउटा भावनामा ऊर्जा ल्याउनका निमित्त आजैदेखि हामीले सामाजिक सञ्जालमा, हस्पिटलमा अक्सिजनमा अथवा अक्सिजन लिएर अथवा नलिएर सङ्क्रमित बिरामीको हैसियतमा आइसोलेसनमा अथवा सेल्फ क्वारेन्टाइनमा बसिरहनुभएका सम्पूर्ण बिरामीहरूलाई हामीले हौसला प्रदान गरौँ र सबैलाई बाँच्ने अवसर प्रदान होस्। म नेपाल सरकारलाई पनि यो कोभिडको समयमा तपाईँहरूले ठट्टा गर्ने, सत्ता राजनीतिमा ध्यान दिने भन्दा पनि नागरिकको जीवन रक्षाका निम्ति नेपाल सरकारका प्रधानमन्त्री, प्रधानमन्त्री अन्तर्गतका मन्त्रीहरू, माननीय सांसदहरू र सम्पूर्ण तपाईँको चाहिँ स्थानीय निकायका सबै जनप्रतिनिधिहरूलाई नागरिकको जीवन रक्षाका लागि निरन्तर रूपमा अहोरात्र खटौँ। यो अहिले भोटको राजनीति गर्ने, यो तेरो पार्टी यो मेरो पार्टी भन्ने बेला होइन, यो नागरिकको जीवन बचाउने बेला हो। सबैको ध्यान त्यतातिर जान सकोस्। म सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु र आजको फेसबुक लाइभ मार्फत नेपाल सरकारलाई हामीले सबैतिरबाट दबाब सिर्जना गरौँ। अहिले सत्ता राजनीति भन्दा नि कोभिडबाट नागरिकलाई बचाउनतिर लागौँ। मैले यति कुरा राखेँ। धन्यवाद, नमस्कार, अभिवादन।